Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
हजुरहरू रक्सी खानुभयो आज।
रक्सी खाएको रे।
अनि के त त्यस्तो?
रक्सी करे ए डिट्ठा, ए डिट्ठा, हान्ले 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 यसलाई हान्ले।
यो बुढो मान्छे नभए भैया।
तरुणलाई हान्यो भने त हामीलाई हान्यो।
ए नमस्ते नमस्ते।
हेपे हाल्यो भने माया गरेर गइहाल्यो।
बुझेन, मलाई गाह्रो गाह्रो भयो।
हो, यहाँ बस, यहाँ नखा धेरै भने मान्दैन।
बसौँ। फर्स्ट टाइम खाएको। त्यही भएर एकदमै बोर भयो, मबाट ठुलो भुल भयो भाइ।
तपाईँले गर्दा हाम्रो दसैँ क्या बोर भयो। गाउँका अरू साथीहरूले मिठो मिठो खाएर नयाँ लुगा लगाएर कहाँ कहाँ घुम्न गएको कुरा सुनाउँछन्।
उनीहरूले गरेको कुरा हामीलाई कथा हो क्या, सुनिने नि त।
अरू के नै गर्न सकिन्छ र भाइ? हाम्रो दसैँ रमाइलो गर्ने मान्छेले आफै रमाइलो गरेर हाम्रो दसैँ नै बिगारिदिनु भयो।
भयो, धेरै डायलग हान्न पर्दैन। ऋण खोजेर भए पनि तिमीहरूको दसैँ रमाइलो गरिदिउँला कि।
भो पर्दैन, तपाईँले रहरले गरेर रमाइलो भएपो रमाइलो हुन्थ्यो, तपाईँले करले गरेर रमाइलोले के रमाइलो?
I am very very sorry है। आफ्नो मनको पीडा हटाउनलाई रक्सी खाएको, तिमीहरू दुइटालाई पो पीडित बनाएछु यार, भेरी सरी।
होसमा आएपछि त तपाईँलाई पनि दुःख लाग्यो।
हाम्रो रमाइलो, पढाइ, दसैँ तिहार सबै तपाईँमाथि भर पर्छ के बाबा। जब तपाईँले नै बाटो बिराउनु भयो भने हाम्रो भविष्य कस्तो हुन्छ? अनि हामी कुन संस्कारमा हुर्केर कस्तो संस्कारी बन्छौँ?
मलाई त केही छैन, साथीहरूलाई धाक लगाएको थिएँ, दसैँभरि घरमै बस्छु, कहीँ जान्न।
तिमीहरू मन नदुखाऊ है, जसरी भए पनि म तिमीहरूको दसैँ चाहिँ रमाइलो बनाइदिन्छु।
कहाँबाट बनाइनुहुन्छ? दसैँको मुखमा अब भिख माग्नुहुन्छ? क्रिस, जागर हाम्रो खुत्रुके लिएर। तपाईँले खाजा खान त्यहाँ पैसा जम्मा गरेर राखेका छौँ, त्यतिले जति पुग्छ त्यति मनाउला।
मलाई माफ गर।
तपाईँहरू पनि दसैँ मनाउनु भनेर जाँड रक्सी खाँदै जुवा तास खेलेर आफ्नो दसैँ त बिगार्दै हुनुहुन्न। एकचोटि आफ्नो छोरछोरीलाई सम्झाउनुहोस्।
ए हो र? होइन होला।
हो भाइ हो।
नमस्ते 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 डी।